राधालाई रिस उठेछ। बोलो कृष्ण भगवान की। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो। सबैजना
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
गोविन्द बोलो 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 हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधे श्याम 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 हरे राम, गोविन्द बोलो हरि गोपाल बोलो। सबैजना सँगसँगै एक सुरमा गोविन्द बोलो हरि गोपाल बोलो,
बोलो, गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो।
मुक्त कण्ठले राम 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 हरे राम, एकदम नाभिबाट है राम हरे राम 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 हरे राम। यो राम शब्द नै नाभिबाट मात्रै आउँछ, त्यही भएर खुलेर भन्नुहोस् राम राम हरे राम राम। सबैजना
राम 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 हरे राम,
हरे राम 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 हरे राम राम राम,
हरे राम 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 हरे राम राम राम,
राधे श्याम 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 राधे श्याम श्याम श्याम,
राधे श्याम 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 राधे श्याम श्याम श्याम,
राधे श्याम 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 राधे श्याम श्याम श्याम,
राधे श्याम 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 राधे श्याम श्याम श्याम।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
भजन गरेपछि शक्ति नाभिबाट हृदयमा आउँछ है। अब हृदयमा आइसक्यो। राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो। मलाई चाहिँ आश्चर्य भयो।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
गोविन्द बोलो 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 हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो। अब चाहिँ मस्तिष्कमा ल्याऊ है त ऊर्जालाई। गोविन्द बोलो हरि गोपाल बोलो। एकदमै हृदयबाट मन खोलेर बोलिदियो हुन्छ। राम जय राम सीता राम जय राम जय राम। Thank you. यस्तो पुण्य कार्यमा मलाई पनि सहभागी हुने अवसर दिनुभयो। यो के भन्छ, यो प्रारब्ध नै हुनुपर्छ, नत्र त अवसर पाइन्छ जस्तो लाग्दैन। त्यही भएर धेरै धेरै धन्यवाद। Thank you so much. र उपस्थित सम्पूर्णमा एकदमै नमस्कार, राधे राधे भन्न चाहन्छु। र हजुरहरूलाई पनि नमस्कार, राधे राधे। सबैजनालाई धन्यवाद। हाम्रो म्युजिसियन्सहरू धेरै धेरै धन्यवाद हजुर, राधे राधे।
हरेक ठाउँमा चर्चा हुने गर्छ इन्दिराको आवाजको स्वरको। लाखौँ मानिस इन्दिराको आवाज सुन्न आतुर हुनुहुन्छ। एकपटक हामीले हृदयबाट सम्मान व्यक्त गर्छौँ उहाँको यो कला, यो क्षमताको लागि।
एकपल्ट यस्तो भएछ रे, कृष्णले धेरै लीला देखाएर राधालाई रिस उठेछ।
यो छली कृष्ण दिनभरि बाँसुरी बजाउँछन्, गोपिनीहरू लट्ठ्याउँछन्, यो कृष्णको त म बाँसुरी नै खोजिदिन्छु। सो राधाले कृष्णको बाँसुरी नै खोसिदिनु भएछ रे। अनि कृष्णले राधालाई फकाउँछन्। कसरी फकाउँछन् सुनौ है त। राधा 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 मेरो बाँसुरी फर्काइदेऊ। राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। व्याकुल छन् हेर गोपीजन सब, धुन सुनाउन देऊ। राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। राधा त कहाँ मान्छिन् र, दिनभरि गोपिनीहरूसँग डुल्यो, मेरो मतलब छैन, चिन्ता छैन। तर कृष्णले राधालाई फकाउँछन् कसरी? ढाँटेको होइन, छली म होइन, ती हुन् केवल सखी। तिमी त मनकी रानी राधे, चिन्ता गर्छौ कति। तिम्रै गुणगान गाउँछ मेरो बाँसुरी। भोर भयो अब गैयनलाई सब घर डोर्याउन देऊ। राधा राधा मेरो बाँसुरी फर्काइदेऊ। अब कृष्णले राधाको गुणगान गाउन थाल्छन्। राधा त शक्ति हुन्, तीनै लोक की देवी हुन्, शक्ति बिना शिव पनि अधुरो छन् भनिन्छ है। कसरी फकाउँछन् त कृष्णले? कृष्णले के भन्छन् भने तिमी छौ र त म छु, तिम्रो नाम छैन भने यदि कसैले राधा भन्दैन भने कसैले कृष्ण पनि भन्दैन। त्यसैले हामी भन्छौँ राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण। कसरी फकाउँछौँ सुनौ है त।